आजको यस भिडियोमा हामी बीबीएस सेकेन्ड इयरको फन्डामेन्टल्स अफ फाइनेन्सियल म्यानेजमेन्ट फाइनान्सको एउटा च्याप्टर क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजबाट चाहिँ पास्ट इयर क्वेसन्सहरू 2077 को, 2076 को, 2074 को र 2073 ओल्ड कोर्सबाट हामीले यहाँ कम्प्लिट सोलुसन गर्न गइरहेका छौँ। र योभन्दा अगाडि हामीले यही च्याप्टरबाट चाहिँ यो च्याप्टरमा चाहिने इसेन्सियल कन्सेप्ट र फर्मुलाहरू पनि त्यहाँ डिस्कस गरेका थियौँ। एकचोटि त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। फर्स्टमा हामीले लिएर आएको छौँ 2077 को क्वेसन है। के भनेको छ भन्दाखेरि Kathmandu gift centre produces and sells dolls. Kathmandu gift centre छ जसले चाहिँ डल्स बनाउने काम गर्छ र बेच्ने काम गर्छ। Each unit is sold for rupees 80 भनेको हरेक डल चाहिँ हामी कतिमा बेच्छौँ? 80 रुपियाँमा बेच्छौँ। यानि कि according to the question SPPU कति छ? 80 रुपियाँ छ। सेलिङ प्राइस पर युनिट 80 रुपियाँ रहेछ है। त्यसै गरी the fix cost are rupees 3 lakh. Fix cost कति छ? 3 लाख रुपियाँ छ अकर्डिङ टु the question. अनि फेरि क्वेसनले के भन्छ भन्दाखेरि variable cost are rupees 50 per unit. Per unit एउटा सामान बन्नको लागि या भन्नु एउटा डल बन्नको लागि भेरिएबल कस्ट कति छ? 50 रुपिस। यसलाई हामी VCP variable cost per unit भन्छौँ, 50 भन्छौँ। यो क्वेसनले दिएको गिभन इन्फर्मेसन हो है। सो सोलुसन गर्दाखेरि जहिले पनि तपाईँले क्वेसनले के भनेको छ त्यो गिभन भनेर पनि टिपिदिनु होला। हामीले यहाँ टिपेका त छैनौँ, तपाईँले एकचोटि क्वेसनमा दिएको कुराहरू गिभन टिपेर आफ्नो सोलुसनलाई अगाडि बढाउन सक्नुहुन्छ। सो यो क्वेसन हो भने, सरी यो गिभन हो भने हामीलाई मेन क्वेसन के छ भन्दाखेरि how many units must be sold to achieve break even point. Break even point हुनको लागि, बीपी हुनको लागि चाहिँ कति युनिट चाहिँ हामीले बेच्नुपर्छ भनेर हामीलाई सोधेको छ। सो बीपी युनिट्सको फर्मुला लगाऊ। सो बीपी युनिट्स मागेको हामीलाई ब्रेक इभन पोइन्ट कति युनिट भनेको छ नि त। सो बीपी युनिट्स रुपिसमा सोधेको त होइन। सो बीपी युनिट्सको फर्मुला के भन्दाखेरि फिक्स कस्ट अपन सीएमपीयू अथवा सीएमपीयू को अर्को फर्मुला के थियो? एसपीपीयू माइनस बीसीपीयू भनेपछि fix cost upon SPPU minus VCPU भनेको बीपी युनिट्सको फर्मुला भयो। फिक्स कस्ट क्वेसनले दिएको छ 3 लाख रुपियाँ, एसपीपीयू 80 रुपियाँ, भेरिएबल कस्ट पर युनिट 50 रुपियाँ भनेपछि भ्यालु प्लेस गर्दा कति आयो? 10,000 आयो। 10,000 युनिट चाहिँ के हाम्रो लागि बीपी युनिट्स हो। Therefore break even point units कति हो त? 10,000 युनिट्स हो। जाउँ बी नम्बरमा, what is the degree of operating leverage? DOL सोधिरहेछ। डिग्री अफ अपरेटिङ लिभरेज हामीले यहाँ degree of operating leverage, degree of financial leverage, degree of combined or total leverage यी कुराहरू पढ्नुपर्ने थियो। यहाँ degree of operating leverage DOL सोधिरहेको छ। अनि कति सेल्स हुँदाखेरि 15,000 युनिट सेल्स हुँदाखेरि DOL कति हो भनेर सोधेको छ। So DOL degree of operating लिभरेजको formula के हो भन्दाखेरि जस्तो तपाईँ 15,000वटा सेल्स गरिराख्नु भएको छ भने DOL को फर्मुला के हो? CM upon EBIT, contribution margin upon EBIT. So contribution margin को फर्मुला के हो? Q SPPU minus VCPU हो, डिभाइडेड बाई EBIT को फर्मुला के हो? Q SPP minus VCPU minus fix cost हो। र यो फर्मुलाहरू कसरी डिराइभ गर्ने, यसलाई घोक्ने भन्दा पनि यो कन्सेप्चुअली कसरी याद गर्ने भन्ने कुरा चाहिँ हामीले अगाडिको भिडियोमा इन्कम स्टेट बनाएर यो फर्मुलाहरूको कन्सेप्चुअली हामीले बुझेका थियौँ है। सो यहाँ तपाईँले Q भनेको के बुझ्नु पर्यो? 15,000। 15,000वटा सामान बेच्नुभयो भने कति हुन्छ भनेको छ नि त। सो Q को ठाउँमा 15,000 लेख्न सक्नुभयो। SPPU 80 भयो, VCPU 50 भयो, FC fix cost भनेको 3 लाख हो भनेपछि सबै इन्फर्मेसन छ। यो हिसाब गर्दा कति आयो? 3 टाइम्स आयो। यही DOL निकाल्ने फर्मुला अर्को पनि छ, एकदमै सजिलो। अल्टरनेटिभली हामीले के पनि गर्न सक्छौँ, यो फर्मुला लगाएर पनि गर्न सक्छौँ। अब यो गर्न जरुरी छैन है, किनभने यो फर्मुलामा हामीलाई Q upon Q minus BP units यो एउटा फर्मुला छ। BP units माथि नै निकालिसकेको छ भने यो सजिलो हो नि त हो। सो यो DOL को फर्मुला के हुन्छ भन्दाखेरि Q upon Q minus BP units हो। Q ले केलाई बुझाउँछ भन्दाखेरि हामी कति सेल्स गर्दैछौँ त भन्दाखेरि हामी 15,000वटा सेल्स गर्दैछौँ। क्वेसनले त्यही भन्दैछ, 15,000वटा सेल्स गर्दाखेरि DOL कति हुन्छ भनेर सोधिरहेछ। सो DOL निकाल्दाखेरि Q को ठाउँमा कति लेख्नु पर्यो? 15,000 डिभाइडेड बाई Q को ठाउँमा कति? 15,000। BP units जुन हामीले माथि निकालिसकेका छौँ कति? 10,000 भनेर यसलाई हिसाब गर्दा कति आयो? 3 टाइम्स नै आयो। भनेपछि यदि तपाईँलाई BP unit सोध्छ र DOL सोधेको छ भने यो फर्मुला भन्दा पनि यो फर्मुला लगाएर गर्नुभयो भने तपाईँलाई एकदम सर्ट एन्ड स्विट चाँडो एन्सर पनि आउँछ, सजिलो पनि हुन्छ। अब हामीसँग छ 2076 को क्वेसन। क्वेसनले के भनेको छ? Company A and company B both sell their product at rupees 8 per unit. दुईटा कम्पनी छ, कम्पनी ए कम्पनी बी, दुईटैले आफ्नो सामान कति रुपियाँमा बेच्छन्? 8 रुपियाँमा बेच्छन्। भनेपछि गिभन टिपौँ न त, एउटा कम्पनी ए रहेछ, एउटा कम्पनी बी रहेछ। कम्पनी ए को सेलिङ प्राइस पर युनिट 8 रुपियाँ रहेछ, कम्पनी बीले पनि सेलिङ प्राइस पर युनिट 8 रुपियाँ रहेछ according to the question. However, variable cost per unit for company A is 4.8 and that for company B is 4. Company A को भेरिएबल कस्ट पर युनिट चाहिँ 4.8 हो र कम्पनी B को भेरिएबल कस्ट पर युनिट चाहिँ कति हो? रुपिज 4। भनेपछि VCP variable cost per unit company A को 4.8, कम्पनी B को 4, यो पनि टिपियो।
The fixed operating cost for company A is rupees 80,000 and for company B is rupees 1,20,000. Fixed operating cost अथवा सजिलै यसलाई भन्दाखेरि फिक्स्ड कस्ट भनेर बुझौँ। फिक्स्ड अपरेटिङ कस्टलाई हामी फिक्स्ड कस्ट भन्न सक्छौँ सजिलो भाषामा। सो कम्पनी ए को फिक्स्ड कस्ट 80,000 दिएको रहेछ, कम्पनी बी को फिक्स्ड कस्ट कति दिएको रहेछ, 1,20,000 दिएको रहेछ। यो क्वेसनबाट हामीले टिप्यौँ। अब हामीलाई मागेको छ कि what is break even point for company A and company B. Company A र कम्पनी बी को ब्रेक इभन पोइन्ट कति हो भनेर सोधिरहेको छ। सो ब्रेक इभन पोइन्टको फर्मुला याद गर्नु पर्यो। फर्मुला के हो भन्दाखेरि simply fix cost upon CMPU or CMPU को सट्टा तपाईले के पनि लेख्न सक्नुहुन्छ SPPU minus BCPU। Contribution margin per unit को फर्मुला नै के हो, selling price per unit minus variable cost per unit थियो। भनेपछि यहाँ क्वेसन हेर्नुहोस् त, जस्तो कम्पनी ए को निकाल्नु छ, कम्पनी बी को निकाल्नु छ, ब्रेक इभन पोइन्ट निकाल्नु छ भने क्वेसनले त हामीलाई मागेको त्यही हो। यसको formula fix cost upon SPPU minus BCPU हो भने फिक्स कस्ट कति छ 80,000, एसपीपीयू कति छ 8 रुपियाँ, भेरिएबल कस्ट पर युनिट कति छ 4.8। जस्ट रिप्लेस गर्दाखेरि कति आयो 25,000 आयो। यो 25,000 युनिट चाहिँ हाम्रो के भयो, बीईपी युनिट्सको एन्सर भयो। यानि कि कम्पनीको बीईपी युनिट्स कति रहेछ भन्दाखेरि ब्रेक इभन पोइन्ट भनेको कति रहेछ भन्दाखेरि 25,000 युनिट रहेछ। त्यसै गरी कम्पनी बीको पनि फर्मुला त्यही हो हैन, fix cost upon SPPU minus BCPU। Fix cost 1,20,000 छ, एसपीपीयू 8 रुपियाँ छ, बीसीपीयू कति छ 4 रुपियाँ छ। हिसाब गर्दाखेरि कति आयो 30,000 युनिट आयो। भनेपछि यसको ब्रेक इभन पोइन्ट कति रहेछ कम्पनी बीको 30,000 युनिट्स रहेछ। अब बी नम्बरमा जाउँ। यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि what company should have higher degree of operating leverage explain. Company A र कम्पनी बी मध्ये कुन चाहिँ कम्पनीको degree of operating leverage DOL भन्छौँ नि हामी, त्यो degree of operating leverage DOL कसको चाहिँ धेरै हुनुपर्छ भनेर हामीलाई क्वेसनले सोधेको छ। अब यसको सिम्पल लजिक के हो भन्दाखेरि जस्तो DOL को फर्मुला के हो भन्नुहोस् त, DOL को फर्मुला CM upon EBIT र यो EBIT को फर्मुला के हो त भन्दाखेरि CM upon यो EBIT भनेको CM minus fix cost हो। भनेपछि जसको फिक्स कस्ट धेरै हुन्छ, तपाईले नम्बर राखेर ट्राई गर्न सक्नुहुन्छ, जसको फिक्स कस्ट धेरै हुन्छ DOL के हुन्छ त्यसको धेरै आउँछ र जसको फिक्स कस्ट थोरै हुन्छ त्यसको डिग्री अफ अपरेटिङ लिभरेज के हुन्छ कम आउँछ। फिक्स कस्ट धेरै भयो भने डिग्री अफ अपरेटिङ लिभरेज धेरै हुन्छ, फिक्स कस्ट कम भयो भने डिग्री अफ अपरेटिङ लिभरेज के हुन्छ थोरै हुन्छ। भनेपछि फिक्स कस्ट धेरै हुँदाखेरि DOL धेरै हुँदो रहेछ। अब हामीलाई यहाँ क्वेसनले सोधिरहेको छ कसको चाहिँ डिग्री अफ अपरेटिङ लिभरेज धेरै हुन्छ होला एक्सप्लेन गर्नु भनेको छ। हो, यही कन्सेप्ट हामी यहाँ थ्योरिटिकल लिएका छौँ। Generally a company with higher fixed cost will have higher degree of operating leverage. जुन कम्पनी जसको धेरै फिक्स कस्ट हुन्छ त्यसको higher degree of operating leverage हुन सक्छ। In this question company B has high fixed cost र यो दुईटा केसमा है, यो क्वेसनले हामीले दिएको केसमध्ये कम्पनी र कम्पनी बी मध्ये कसको चाहिँ धेरै फिक्स कस्ट छ, कम्पनी बी को धेरै फिक्स कस्ट छ। भनेपछि डिग्री अफ अपरेटिङ लिभरेज पनि कसको धेरै हुने सम्भावना भयो त भन्दाखेरि कम्पनी बी को सम्भावना भयो। तसर्थ हामीले के लेख्यौँ भन्दाखेरि company B must have higher degree of operating leverage लेख्यौँ। अब सी नम्बरमा जाउँ, at what sales level in units do both companies earn the same level of operating profit. कति युनिट चाहिँ तपाईँले सेल्स गर्नुभयो भने कम्पनीले पनि कम्पनी बीले नि कति युनिट सेल्स गर्यो भने यिनीहरूको अपरेटिङ प्रफिट सेम आउँछ। कति सेल्स गर्यो भने, कति युनिटलाई सेल्स गर्यो भने यिनीहरूको अपरेटिङ प्रफिट दुईटै कम्पनीको ए र बीको दुईटैको प्रफिट सेम आउँछ भनेर सोधेको छ। सो यसको हाम्रो फर्मुला छ है, sales level in units at which both companies earn same level of operating profit. कति सेल्स युनिट गर्यो भने कति चाहिँ सेम अपरेटिङ प्रफिट हुन्छ, सेम अपरेटिङ प्रफिट यानि कि एले पनि त्यति नै कमाउने बीले पनि त्यति नै कमाउने। यो यसको फर्मुला सिम्पल छ, difference in fixed cost divided by difference in CMPU, contribution margin per unit. यहाँ CMPU को फर्मुला के हो भन्दाखेरि हामीले जान्नुपर्ने SPPU minus BCPU, यो हाम्रो के हो CMPU निकाल्ने फर्मुला भयो है। अब SPPU पनि दिएको छ, BCPU पनि दिएको छ। 8 माइनस 4.8 गर्नुभयो भने कम्पनी ए को के आयो CMPU आयो। त्यसै गरी SPPU यो 8 छ, यसको कति छ 4, 8 माइनस 4 गर्नुभयो भने के आउँछ कम्पनी बी को के आउँछ तपाईँको CMPU आइहाल्छ है। भनेपछि अब difference in fix cost, fix कस्टमा difference. अब जस्तो कम्पनी ए को फिक्स कस्ट 80,000 छ, कम्पनी बी को कति छ 1,20,000, भनेपछि डिफरेन्स इन फिक्स कस्ट कति भयो त 1,20,000 माइनस 80,000, कतिको फरक रहेछ भन्दाखेरि 40,000 को फरक रहेछ नि त। सो डिफरेन्स इन फिक्स कस्टमा 1,20,000 माइनस 80,000 गर्दा कति आयो 40,000 आयो। त्यसै गरी तलपट्टि हेर्नुहोस् डिफरेन्स इन CMPU, यसको CMPU र यसको CMPU मा कति फरक छ। जस्तो 1,20,000 माइनस 80,000 गर्नुभयो भने यसको CMPU minus यसको CMPU गर्नु पर्यो नि त। सो यसको CMPU कति हुन्छ 8 माइनस 4, SPPU minus VCPU गर्यो भने हाम्रो के आउँछ CMPU आउँछ, यानि कि 8 माइनस 4 गर्नुभयो भने 4 आयो। यो कम्पनी बीको CMPU कति रहेछ 4 रहेछ। त्यसै गरी यसको CMPU कति रहेछ त भन्दाखेरि 8 माइनस 4.8, हैन, एसपीपीयू माइनस भिसिपियु, 8 माइनस 4.8 गर्नु, 4.8 गर्नुभयो भने कति आउँछ? 3.2 आउँछ। यानि कि यसको सिएमपियु 3.2 रहेछ, यसको सिएमपियु 8 माइनस 4 भनेको 4 रहेछ। भनेपछि 3.2 हामीले यहाँ राख्न सक्यौँ। भनेपछि यो हिसाब गर्दाखेरि कति आयो त भन्दाखेरि 50,000 युनिट्स आयो। यानि कि कम्पनी ए र कम्पनी बीले 50-50 हजार युनिट सेल्स गरे भने यिनीहरूको अपरेटिङ प्रोफिट दुईटैको बराबर आउँछ। अर्को 2074 को क्वेसन लिएर आएका छौँ। यहाँ के भनेको छ भन्दाखेरि your company is planning to market mineral water in Pokhara. तपाईको कम्पनीले चाहिँ पोखरामा मिनरल वाटर बेच्ने तयारी गर्दैछ। The marketing department has suggested that it could be sold at rupees 30 per bottle. र तपाईको मार्केटिङ डिपार्टमेन्टले के भन्दैछ भन्दाखेरि त्यो मिनरल वाटरको बोतल, प्रत्येक बोतल चाहिँ तपाईले 30 रुपैयाँमा बेच्न सक्नुहुन्छ भने चाहिँ एउटा युनिट 30 रुपैयाँमा बेच्न सक्नुहुन्छ भने हो नि त। सो यो तपाईलाई के दिएको हो? Selling price per unit SPPU दिएको हो। एउटा सामान तपाई 30 रुपैयाँमा बेच्न सक्नुहुन्छ। It is estimated that annual fixed operating cost including depreciation 2 lakh will be rupees 10 lakh. तपाईको के भनेको छ? Fixed operating cost, fixed cost चाहिँ कति हुन्छ रे? 10 लाख रुपैयाँ हुन्छ रे। र त्यो 10 लाखमा के पनि जोडिएको छ, के पनि इन्क्लुड गरिएको छ? डिप्रिसिएसन। डिप्रिसिएसन कति हो? 2 लाख रुपैयाँ जोडिएको छ रे। भनेपछि यो फिक्स्ड कस्ट 10 लाख भित्र डिप्रिसिएसन 2 लाख रुपैयाँ पनि पर्छ भनेर हामीलाई क्वेसनले इन्फर्मेसन दियो है। अनि फेरि के भनेको छ भन्दाखेरि and variable cost per bottle will be rupees 10। एउटा बोतलको भेरिएबल कस्ट कति पर्छ? 10 रुपैयाँ। भनेपछि भेरिएबल कस्ट पर युनिट चाहिँ कति दियो? भिसिपियु कति आयो? 10 आयो है त। सो यो हाम्रो गिभन इन्फर्मेसन भयो। अब हामीलाई क्वेसनले के मागेको छ? What is operating break even point? Operating break even point कति भनेको छ? सो ब्रेक इभन पोइन्टको फर्मुला के हो भन्दाखेरि ब्रेक इभन पोइन्टको फर्मुला भनेको फिक्स कस्ट अपन सिएमपियु अथवा सिएमपियु को सट्टा के लेख्न सक्यो? एसपिपियु माइनस भिसिपियु। भनेपछि फिक्स कस्ट कति हो? 10 लाख रुपियाँ। त्यसै गरी एसपिपियु कति हो? 30 रुपियाँ। भिसिपियु कति हो? 10 रुपियाँ। भनेपछि 10 लाख अपन 30 माइनस 10 गर्दा कति आयो? 50,000 युनिट आयो। यो चाहिँ हाम्रो के हुन गयो? अपरेटिङ ब्रेक इभन पोइन्ट हुन गयो। बी नम्बरमा जाउँ। यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि what minimum number of bottles should the company must sell to attain cash break even point. अब ब्रेक इभन पोइन्ट त ब्रेक इभन पोइन्ट, तर कुन break even point? Cash BEP सोधेको छ, क्यास ब्रेक इभन पोइन्ट सोधेको छ। सो क्यास बीपी को फर्मुला के हो भन्दा एकदम इजी छ। जुन हाम्रो यो बीपी युनिट्स नर्मल अपरेटिङ बीपी को जुन फर्मुला थियो त्यही फर्मुला हो, बस के फरक हुन्छ नि यो फिक्स कस्टमा चाहिँ डिप्रिसिएसन जोड्न पाइएन। किन नपाइएको भन्दाखेरि क्यास बीपी कोमा चाहिँ किन डिप्रिसिएसन घटाउनु पर्छ फिक्स कस्टमा भन्दाखेरि क्यास बीपी भनेको यो फिक्स कस्टमा डिप्रिसिएसन पनि जोडिएको छ र डिप्रिसिएसन भनेको क्यास खर्च होइन नि त, डिप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस हो। त्यही भएर क्यास बीपीमा चाहिँ जहिले पनि फिक्स कस्टमा के घटाउनु पर्छ? डिप्रिसिएसन यदि इन्क्लुड गरिएको छ भने त्यो घटाउनु पर्छ। भनेपछि फिक्स कस्टमा डिप्रिसिएसन, फिक्स कस्ट 10 लाख थियो, 10 लाखमा 2 लाख त डिप्रिसिएसन नै थियो नि त। सो डिप्रिसिएसन हटाउँदा कति भयो? 8 लाख भयो। Divided by SPP minus VCP, माथिको जस्तै एसपिपी एउटा बोतल 30 रुपियाँमा बेच्नुहुन्छ, एउटा बोतलको भेरिएबल कस्ट कति परेको छ? 10 रुपियाँ परेको छ। यानि कि एसपिपी माइनस भिसिपी भनेको 30 माइनस 10 गर्दा कति आयो? 40,000 युनिट आयो। अघि नर्मल अपरेटिङ बीपी युनिट चाहिँ 50,000 आयो, अहिले यो चाहिँ कति आयो? क्यास बीपी चाहिँ कति आयो? 40,000 युनिट आयो। किन यसमा हामीले के गर्यौँ भन्दाखेरि फिक्स कस्टमा डिप्रिसिएसन घटायौँ। अब जाउँ सी नम्बर। सी नम्बरमा के भनेको छ? What should be the sales volume to achieve after tax profit of rupees 1,50,000 assuming 25% corporate tax भनेको छ। तपाईले 25% ट्याक्स तिरेर आफ्टर ट्याक्स तपाईलाई इन्कम चाहिँ 1,50,000 रुपैयाँ कमाउनु छ, इन्कम हुनु छ, आफ्टर ट्याक्स 1,50,000 कमाउनु छ भने तपाईले कति चाहिँ बेच्नुपर्छ भनेर सोधेको छ। सो यसको लागि तपाईलाई सुरु फर्मुला चाहियो र त्यो फर्मुला पनि तपाईले घोक्ने भन्दा पनि कन्सेप्चुअली याद गर्नु भने धेरै सजिलो हुन्छ। जस्तो हाम्रो इन्कम स्टेटमेन्टको फर्मुला याद गर्नुहोस् के, पहिला सुरु के हुन्छ? सेल्स हुन्छ। सेल्स कसरी निकाल्नुहुन्छ तपाई? कतिवटा सामान बेच्नुभयो इन्टु एसपिपियु, क्यू इन्टु एसपिपियु गरेर आउँछ। त्यसै भेरिएबल कस्ट के हो? भेरिएबल कस्ट पनि कतिवटा सामान बेच्नुभयो अनि एउटाको कति पर्छ? भेरिएबल कस्ट पर युनिटले मल्टिप्लाई गर्नु भने आइहाल्छ। अनि यो सेल्समा भेरिएबल कस्ट घटाइ चाहिँ के आउँछ? कन्ट्रिब्युसन मार्जिन आउँछ। भनेपछि यो कन्ट्रिब्युसन मार्जिन पनि के हुन्छ? क्यू इन्टु सिएमपियु हुन्छ। र यो सिएमपियु भनेको सिम्पली एसपिपियुमा भिसिपियु घटाएर सिएमपियु आउँछ नि त। सो यो माइनस यो गर्नुभयो भने यो आउँदो रहेछ। अनि कन्ट्रिब्युसन मार्जिनमा फेरि के घटाउनु पर्यो? फिक्स कस्ट घटाउनु पर्यो। फिक्स कस्ट घटाएपछि इबिआइटी आउँदो रहेछ। फेरि इबिआइटीमा तपाईँले ट्याक्स तिर्नुपर्छ। ट्याक्स कति तिर्नुपर्छ? 25%। ट्याक्स चाहिँ फिक्स्ड यति एमाउन्ट भन्ने हुँदैन। जस्तो तपाईँले धेरै कमाउनु भने धेरै ट्याक्स लाग्छ, थोरै कमाउनु भने थोरै ट्याक्स लाग्छ, तर ट्याक्सको दर चाहिँ के हुन्छ? सेम हुन्छ। भनेपछि ट्याक्स 25% तपाईँले बुझाउनुपर्छ र जति आउँछ त्यो तपाईँको नेट इन्कम हुन्छ। सो यो नेट इन्कम चाहिँ तपाईँलाई 1,50,000 चाहियो। यो नेट इन्कम 1,50,000 चाहियो। फिक्स कस्ट क्वेसनले 10 लाख रुपियाँ भनेर दिएको छ। भेरिएबल कस्ट पर युनिट पनि छ, सेलिङ प्राइस पर युनिट पनि छ, मात्र के छैन उयो क्यू भन्ने कुरा छैन, क्वान्टिटी भन्ने कुरा छैन। सो हामीले के गर्नु पर्यो भन्दाखेरि यो नेट इन्कमको फर्मुला लगाएर चाहिँ यहाँ हामीले क्यू कतिवटा बोतल बेच्यो भने, कतिवटा क्वान्टिटी बेच्यो भने चाहिँ हाम्रो यो 1,50,000 रुपियाँ चाहिँ आफ्टर ट्याक्स प्रफिट हुन्छ भन्ने कुरा हामी निकाल्न सक्छौँ। सो नेट इन्कमको फर्मुला के हो भन्दाखेरि Q into SPPU minus VCPU। जस्तो यो र यो तपाईँले कमन लिनुभयो भने क्यू क्यू कमन आउँछ, अनि यतापट्टि हेर्नु भने एसपिपियुमा भिसिपियु घटाउनु भयो भने तपाईँको के आउँछ, सिएम आउँछ। सो यो फर्मुला भनेको सिएमको फर्मुला थियो, उयो सिएमको फर्मुला थियो। सिएममा के घटाउने, फिक्स कस्ट घटाउने। So CM minus fix cost गरियो। अनि फेरि ट्याक्स तिर्नु पर्यो, ट्याक्स त रुपिजमा हुँदैन, यो त पर्सेन्टेजमा हुन्छ, त्यही भएर यति पर्सेन्ट तिरेर बाँकी रहेको चाहिँ हाम्रो प्रफिट हो नि त। सो 1 माइनस टी गरेर हामी ट्याक्स पनि घटाउँछौँ। सो हाम्रो फर्मुला यो थियो र यो फर्मुलाहरू चाहिँ तपाईँले इन्कम स्टेटमेन्ट याद गरेर इन्कम स्टेटको कन्सेप्ट लिएर याद गर्नु भने तपाईँलाई सजिलो हुन्छ है। सो नेट इन्कमको फर्मुला यो, आफ्टर ट्याक्स नेट इन्कम तपाईँको यो हुन्छ भने जस्तो हामीलाई दिएको छ नेट प्रफिट अथवा आफ्टर ट्याक्स प्रफिट कति हुनु पर्यो, 1,50,000 हुनु पर्यो। यसको फर्मुला यो भयो। फर्मुला के हो भने क्यू नै निकाल्नु छ हामीलाई। एसपिपियु माइनस भिसिपियु, एउटा सामान कतिमा बेच्नुहुन्छ 30 रुपियाँमा, भिसिपी एउटा बोतल या भनौँ सामान कतिमा बेच्नुहुन्छ 10 रुपियाँमा, माइनस फिक्स कस्ट कति छ 10 लाख रुपियाँ, अनि 1 माइनस टी, टी भनेको कति तपाईँको ट्याक्स रेट। ट्याक्स रेट क्वेसनले हामीलाई के भनेको छ 25%। सो 25% भनेको 0.25। 1 माइनस टी किन गरे भन्दाखेरि तपाईँले 25% ट्याक्स तिर्नुभयो भने बाँकी रहेको 1 माइनस टी भनेको 0.75, यानि कि 75% त तपाईँलाई हो नि त। सो तपाईँलाई ट्याक्स तिरेर कति रहन्छ भन्दाखेरि 75% रहन्छ क्या। सो 1 माइनस टी भनेर हाम्रो फर्मुला हुन्छ। और अब यसलाई हिसाब गरौँ, 1,50,000 इक्वल टु, अब यहाँ हिसाब गर्नुभयो भने क्यू 30 माइनस 20 भनेको के भयो, सरी 30 माइनस 10 भनेको के हो 20 क्यू भयो, माइनस 10 लाख, अनि यो 1 माइनस 0.25 गर्नुभयो भने कति आउँछ 0.75। और अब हामीलाई यो क्यू निकाल्नु छ, यो क्यू कसरी निकाल्न सकिन्छ भन्दाखेरि 1,50,000 यसलाई यता पठायो भने के हुन्छ डिभाइडेड बाई 0.75 आउँछ, यो मल्टिप्लाईले यता आउँदा डिभाइड हुन्छ। सो यता रह्यो कति भन्दाखेरि 20 क्यू माइनस 10 लाख। सो अब यसलाई हामी के गर्छौँ, क्यालकुलेटरमा हिसाब गर्छौँ र माइनस 10 लाखलाई पनि यता पठाउँदाखेरि प्लस हुन्छ र फाइनल्ली यता 20 क्यू हुन्छ र 20लाई पनि यता पठाइदियो भने हामीले क्यूको भ्यालु निकाल्न सक्छौँ। यसलाई हामीले क्यालकुलेटरमा हिसाब गरिसक्यौँ, 1,50,000 डिभाइडेड बाई 0.75 गर्दा 2 लाख आयो, अनि यो माइनस 10 लाखलाई यता पठाउँदाखेरि प्लस 10 लाख भयो, अनि यतापट्टि कति बाँकी रह्यो त 20 क्यू रह्यो र 2 लाख प्लस 10 लाख भनेको 12 लाख हुन्छ, अनि यो 20 क्यूमा 20लाई यता पठाइदिनु भने डिभाइडेड बाई 20 हुन्छ भनेपछि फाइनली हिसाब गर्दाखेरि क्यू भनेको कति आयो 60,000 आयो। यानि कि यो त मिनरल वाटरको कुरा थियो, बोतलको कुरा थियो। सो तपाईँले 60,000 वटा बोतल बेच्नुभयो भने ट्याक्स 25% ट्याक्स तिरेर 1,50,000 रुपियाँ चाहिँ नाफा कमाउन सक्नुहुन्छ। यो सी नम्बरको एन्सर भयो है। अब अर्को डी नम्बरमा जाउँ, calculate and interpret the operating leverage at sales of 80,000 bottles भनेको छ। अब अपरेटिङ लिभरेज निकाल्नु भनेको छ, त्यो पनि कतिवटा बोतल्स बेच्दाखेरि 80,000 वटा बोतल बेच्दाखेरि अपरेटिङ लिभरेज कति हुन्छ भनेर सोधेको छ। सो यसलाई हामी कसरी गर्न सक्छौँ, त्यो सुरुको क्वेसनमा हामीले गरेका थियौँ नि, हो त्यसरी गर्न सक्छौँ है। किनभने अघि हाम्रो बीपी कति आएको थियो, बीपी हाम्रो अघि ए नम्बरको क्वेसनमा 50,000 युनिट्स आएको थियो एन्सर। अब यदि BP units, operating BP units 50,000 unit छ भने हामीले डिओएल अपरेटिङ लिभरेज सजिलैसँग निकाल्न सक्छौँ। डिग्री अफ अपरेटिङ लिभरेज कसरी निकाल्न सक्छौँ त भन्दाखेरि डिओएल को फर्मुला, डिओएल पनि कति युनिट्समा भन्दाखेरि 80,000 बोतल यानि कि 80,000 युनिट्समा कसरी निकाल्न सक्छौँ भन्दाखेरि हाम्रो फर्मुला के थियो, Q upon Q minus BEP यो थियो। अर्को फर्मुला पनि छ डिओएल को फर्मुला सिएम अपन EBIT, यो वाला फर्मुला लगाए पनि गर्न सकिन्छ, तर योभन्दा पनि यहाँबाट चाहिँ चाँडो एन्सर आउँछ, किनभने हामीले बीपी निकालिसकेका छ नि त। बीपी निकालिसकेको खण्डमा यो फर्मुला युज गर्नुभयो भने धेरै सजिलो हुन्छ। अघि सुरुको क्वेसनमा भने जस्तो तपाईँ कतिवटा सामान बेच्दै हुनुहुन्छ 80,000, सो क्यूको ठाउँमा 80,000, 80,000 माइनस बीपी युनिट्स भनेको अघि हामीले ए नम्बरमा कति निकालेको थियौँ, 50,000 निकालेको थियौँ। सो 80,000 अनि यो डिभाइडेड बाई 80,000 माइनस 50,000 भनेको कति आयो 30,000। सो 80 बाई 30 भनेको 3 2 6 60 70 80 भनेपछि 2.66666 यस्तै आउला है। यसलाई हामीले 2.67 टाइम्स भनेर राख्न सक्छौँ। यो चाहिँ हाम्रो के भयो एन्सर हुन गयो। हामीसँग 2073 ओल्ड कोर्सको हामीसँग क्वेसन रहेको छ। यो त्यो बेलाको 20 मार्क्सको क्वेसन हो, तर अहिले हाम्रो 20 मार्क्सको क्वेसन चाहिँ छैन। हामीलाई म्याक्सिमम आयो भने 15 मार्क्सको क्वेसन चाहिँ हुन्छ हाम्रो क्वेसन प्याटर्न हेऱ्यो भने है। सो यो क्वेसनमा के भनेको छ भन्दाखेरि you have the following income statement for your corporation, it represents the most recent year's operation which ended yesterday. तपाईँलाई एउटा ठ्याक्कै हिजो सकिएको चाहिँ एउटा कुनै पिरियडको चाहिँ तपाईँलाई इन्कम स्टेटमेन्ट दिएको छ है, कर्पोरेसनको इन्कम स्टेटमेन्ट दिएको छ, जसमा के भनेको छ सेल्स 10,000 युनिट, एउटाको 20 रुपियाँ 2 लाख रुपियाँ। तपाईँले 10,000वटा सामान बेच्नु 20 रुपियाँको दरले 2 लाख रुपियाँ। भेरिएबल कस्ट कति पर्छ भन्दाखेरि 10,000वटा सामानको 10 रुपियाँको दरले 1 लाख रुपियाँ पर्छ। यानि कि तपाईँ 2 लाखको बेच्नुहुन्छ, तपाईँलाई भेरिएबल कस्ट कति लाग्यो 1 लाख रुपियाँ लाग्यो भने चाहिँ यो यसमा घटायो भने के आउँछ सिएम आउँछ, कन्ट्रिब्युसन मार्जिन सिएम आउँछ। सिएम कति रहेछ 1 लाख। अनि फेरि के घटाउनुहुन्छ फिक्स कस्ट घटाउनुहुन्छ 50,000, यो घटाएर कति आयो इबिआइटिआई कति आयो 50,000। र यो फिक्स कस्टमा के पनि छ 20,000 रुपियाँ डिप्रिसिएसन पनि छ। अब क्यास बिपी भन्यो भने फिक्स कस्टमा यो 20,000 घटाउनु पर्छ, यति विचार गर्नु होला है। So EBIT earning before interest and tax, यानि कि इन्ट्रेस्ट तिर्न बाँकी छ र ट्याक्स तिर्न बाँकी छ। पहिला सुरु इन्ट्रेस्ट तिर्नुहोस्, इन्ट्रेस्ट कति रहेछ 10,000 रुपियाँ, 50मा 10 घट्यो 40,000 आयो, यसलाई भन्छ earning before tax. Earning before ट्याक्समा फेरि ट्याक्स घटायो, ट्याक्स कति छ 50%, ठ्याक्कै आधी, यानि कि 40,000 को आधी भनेको 20,000 हुन्छ र यो घटाउँदा कति आयो 20,000 आयो, यसलाई भन्छ नेट इन्कम। अब नेट इन्कम पनि के हुन्छ पहिला सुरु प्रिफरेन्स सेयर होल्डरलाई चाहिँ प्रिफरेन्स डिभिडेन्ड दिनुपर्छ। सो प्रिफरेन्स डिभिडेन्ड या भनौँ प्रिफर डिभिडेन्ड चाहिँ कति छ 10,000 दिएको छ। सो 20,000मा 10,000 घट्यो, बाँकी रहेको 10,000 चाहिँ के हो net income to equity share holders. Equity होल्डर्सलाई चाहिँ त्यो नेट इन्कम कति बाँकी छ भन्ने कुरा चाहिँ यसरी आयो, यो 10,000 रुपियाँ रहेछ। अब हामीलाई माग्यो कि what is the firm's BEP, what is the firm's cash BEP, यिनै कुराहरू रहेको छ। यिनीहरूको चाहिँ अब हामी सोलुसन गर्छौँ। ल पहिला सुरु हेरौँ सोलुसन। पहिला सुरु I number what is the firm's BEP भनेर सोधेको छ हामीलाई। सो बिइपी युनिट्स कसरी निकाल्ने, फर्मको बिइपी कसरी निकाल्ने त भन्दाखेरि सिम्पल हाम्रो फर्मुला के हो फिक्स कस्ट अपन सिएमपियु, अथवा फिक्स कस्टको ठाउँमा यो सिएमपियु को ठाउँमा हामी के लेख्न सक्छौँ एसपिपियु माइनस भिसिपियु पनि लेख्न सक्छौँ भनेको थियो। सो हाम्रो फिक्स कस्ट कति छ ल यहीँबाट हेरौँ, क्वेसनमा फिक्स कस्ट कति दिएको छ 50,000। अनि एसपिपी एउटा सामान हामी कतिमा बेच्छौँ 10 रुपियाँमा बेच्छौँ, यहाँ क्वेसनले भनेको छ, सरी 20 रुपियाँमा बेच्छौँ क्वेसनले भनेको छ। अनि भेरिएबल कस्टको पर युनिट कति छ 10 रुपियाँ, भनेपछि 50,000 डिभाइडेड बाई 10 गर्नु भने कति आयो 5,000 युनिट्स आयो। देयरफोर अब तपाईँले यही कुरा ल्याङ्ग्वेजमा पनि मिलाएर लेख्नु होला है। यसको एन्सर कति आयो 5,000 युनिट आयो। त्यसै गरी अर्को बी नम्बरमा जाउँ कि बी नम्बरमा के भनेको छ भन्दाखेरि what is the firm's cash BEP, यानि कि अब तपाईँलाई क्यास बिइपी सोध्यो, क्यास ब्रेक इभन पोइन्ट सोध्यो भने यसको फर्मुला के हो यही फिक्स कस्टमा एसपिपियु माइनस भिसिपी, माथिको जे फर्मुला यो यसको पनि त्यही फर्मुला, तर क्यास बिइपीमा चाहिँ हामी के गर्छौँ डिप्रिसिएसनलाई घटाउँछौँ, किनभने डिप्रिसिएसन भनेको क्यास एक्सपेन्सेस होइन। सो फिक्स कस्ट भनेको कति छ 50,000 रुपियाँ, अनि डिप्रिसिएसन कति छ यो फिक्स कस्टमा डिप्रिसिएसन 20,000 जोडेको छ भनेको छ नि, सो 20,000 चाहिँ घटाउनु पर्यो। अपन एसपिपी माइनस भिसिपी भनेको सेम माथिको जस्तै 20 माइनस 20 माइनस 10 भन्नुभयो भने यो कति आयो 30,000 बाई 10, यो गर्नुभयो भने कति आउँछ 3,000 युनिट्स आयो। सो हाम्रो क्यास बिपी कति रहेछ 3,000 युनिट्स रहेछ। अब जाउँ third number, what is the DOL, DFL and DTL। हामीलाई तिनवटा कुरा सोधेको छ, degree of operating leverage, degree of financial leverage, degree of total leverage, यो तिनवटा कुरा हामीलाई सोधेको छ। सो थर्ड नम्बरमा जाउँ है त। थर्ड नम्बरमा हामीलाई DOL degree of operating leverage सोधेको छ, यसको फर्मुला के हो सिएम अपन इबिआइटी। अर्को के सोधेको छ डिएफएल सोधेको छ, यसको फर्मुला के हो इबिआइटी अपन इबिटी। अनि अर्को हाम्रो के हुन्छ डिटिएल, डिटिएल को फर्मुला चाहिँ के हो ठ्याक्कै उल्टो इबिटी, सरी यो र यो मल्टिप्लाई गर्न सक्नुहुन्छ तपाईँले सिम्पली डिओएल इन्टु डिएफएल, अथवा यहाँबाट अर्को फर्मुला ल्याउन सक्नुहुन्छ। जस्तो यो र यो मल्टिप्लाई गर्नु भने तलको इबिआइटी र माथिको इबिआइटी काटिन्छ भनेपछि सिएम अपन इबिटी चाहिँ के हो यसको अर्को फर्मुला हो, सिएम अपन इबिटी पनि हो, अथवा डिओएल र डिएफएललाई मल्टिप्लाई गर्नु भने तपाईँको के पनि आउँछ DTL, degree of total leverage पनि आउँछ। र योभन्दा अगाडिको भिडियोमा हामीले के पनि भनेका थियौँ भन्दाखेरि यदि प्रिफर्ड डिभिडेन्ड दिएको छ भने अर्निङ बिफोर ट्याक्समा तपाईँले minus preference dividend upon 1 minus T पनि गर्नुपर्छ। अब यो फर्मुला हो भने यो फर्मुलामा हामी भ्यालु राखेर के गर्छौँ एन्सर निकाल्छौँ। सो अब हामीले यो जुन फर्मुला छ फर्मुलामा भ्यालुहरू प्लेस गर्यौँ, जस्तो कि सिएम अपन इबिआइटी थियो डिओएल को फर्मुला, सिएम भनेको कन्ट्रिब्युसन मार्जिन क्वेसनले 1 लाख दिएको छ, इबिआइटी भनेर क्वेसनले 50,000 दिएको छ, यानि कि 1 लाख बाई 50,000 भनेको 2 आयो, यो भनेको 2 टाइम्स भयो, डिओएल को एन्सर 2 टाइम्स आयो। त्यसको डिएफएल को EBIT upon EBT minus PD यानि कि preference dividend upon 1 minus T हो, भनेपछि इबिआइटी 50,000 छ, EBT earning before tax 40,000 क्वेसनले दिएको छ, माइनस पिडी भनेको प्रिफरेन्स डिभिडेन्ड, प्रिफरेन्स डिभिडेन्ड कति छ? 10,000 छ। So 10,000 upon 1 minus tax, tax भनेको हामीलाई के भनेको छ क्वेसनले? 50% भनेको छ। सो 50% भनेको त 0.5 हो। सो 1 माइनस 0.5 गर्यो र यसलाई हिसाब गर्दाखेरि अल्टिमेटली कति आयो लास्टमा? 2.5 टाइम्स आउन गयो। सो डिएफएल 2.5 टाइम्स। अब DTL degree of total leverage या भनौँ डिग्री अफ कम्बाइन्ड लिभरेज पनि भन्न सक्छ। यो भनेको सिम्पली डिओएल र डिएफएल लाई मल्टिप्लाई गर्नुभयो भने तपाईँको डिटिएल आउँछ। भनेपछि डिओएल इन्टु डिएफएल गर्दाखेरि कति आयो हाम्रो? 5 टाइम्स आयो, किनभने यो 2 टाइम्स थियो, यो 2.5 थियो, 2 इन्टु 2.5 भनेको कति आयो? 5 टाइम्स आउन गयो। यो पनि हाम्रो यसको एन्सर कम्प्लिट हुन गयो। अब जाउँ IV number, fourth number. यो फोर्थ नम्बरमा हामीलाई के भनेको छ? If sales should increase by 10%, यदि सेल्स चाहिँ 10%ले इन्क्रिज हुन्छ भने by what percent would net income to equity holders increase? कति पर्सेन्टले चाहिँ यो net income to equity holders चाहिँ इन्क्रिज हुन्छ? सेल्स 10%ले इन्क्रिज भयो भने यो net income to equity holders चाहिँ कति पर्सेन्टले चेन्ज हुन्छ भनेको छ। सो यहाँ हामीले त पर्सेन्टेज चेन्ज इन वालाको फर्मुला लाउनु पर्यो। अनि पर्सेन्टेज चेन्ज इनको वालाको फर्मुला हामीले डिओएल को पनि पढाएको थियौँ, डिएफएल को पनि पढाएको थियौँ, डिटिएल को पनि पढाएको थियौँ। अब यहाँ रिलेसन के के को सोध्यो? सेल्स र नेट इन्कमको रिलेसन सोधेको छ नि त। सेल्स र नेट इन्कमको हामीलाई रिलेसन सोधिरहेको छ भने सेल्स र नेट इन्कमको रिलेसन कुन चाहिँको फर्मुलामा आउँछ? डिटिएल को फर्मुलामा आउँछ। सो डिटिएल को फर्मुला लाउनु पर्यो। डिटिएल को फर्मुला के थियो? Percentage change in net income divided by percentage change in sales थियो है। सो अब डिटिएल त हामीले निकालिसक्यौँ 5 टाइम्स। सो डिटिएल को ठाउँमा कति लेख्न सक्यो? 5। अब हामीलाई क्वेसनले मागेको के भन्दाखेरि यदि सेल्स चाहिँ 10%ले इन्क्रिज हुन्छ भने नेट इन्कम चाहिँ कतिले इन्क्रिज हुन्छ भनेको छ नि, कति पर्सेन्टले इन्क्रिज हुन्छ भनेको छ। So sales percentage change in sales कति हुन्छ अरे? 10% भनेपछि यसमा हामीले 10 राख्यौँ। अनि हिसाब गर्दाखेरि percentage change in net income चाहिँ कति आयो? 5 इन्टु 10 भनेको 50% आयो भन्ने भन्नुको अर्थ यदि सेल्समा 10%को चेन्ज आयो भने नेट इन्कममा कतिको चेन्ज आउँदो रहेछ? 50%को चेन्ज आउँछ। अब यो कुरालाई तपाईँले क्वेसनले जुन सेन्टेन्समा सोधेको छ लास्टमा सेन्टेन्समा पनि लेखिदिनु होला। अब लास्टमा क्वेसनले सोधेको छ what is financial BEP of firm, financial BEP सोधेको छ। सो फाइनेन्सियल बीईपी को फर्मुला हामीलाई थाहा भयो भने त सकिहाल्छ। फाइनेन्सियल बीईपी को फर्मुला के हो भने भी नम्बरमा फाइनेन्सियल बीईपी, यसको फर्मुला हाम्रो लागि I plus preference dividend 1 minus T, यो थियो हाम्रो फर्मुला, एकदम सिम्पल। जहाँ आई भनेको के थियो? इन्ट्रेस्ट, भनेपछि यहाँ इन्ट्रेस्ट कति छ? 10,000 छ। प्लस पिडी, पिडी भनेको प्रिफरेन्स डिभिडेन्ड कति छ? प्रिफर्ड डिभिडेन्ड या प्रिफरेन्स डिभिडेन्ड 10,000 छ। 1 माइनस टी भनेको ट्याक्स रेट, ट्याक्स रेट कति छ? 50%, taxes at the rate 50% भनेको छ, आदि त ट्याक्सै लाग्छ, यानि कि 0.5। यसलाई हिसाब गर्दाखेरि 10,000 प्लस 1 माइनस 0.5 भनेको 0.5 हुन्छ, 10,000 बाई 0.5 भनेको ठ्याक्कै डबल हुन्छ, यानि कि 20,000 हुन्छ। यो हिसाब गर्दाखेरि इक्वल टु कति आयो? 30,000 आयो। त्यही भएर यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ? Therefore financial BEP is rupees 30,000 भनेर यो रुपिजमा लेख्न सक्नुहुन्छ।